अब समाचार विस्तारमा। गुल्मीको एक घटनामा संलग्न अभियुक्त 57 दिनपछि पक्राउ परेका छन्। जिल्लाको गुल्मी दरबार गाउँपालिका 1 ओरेवा खोलामा घाँस काट्न गएका रेसुङ्गा नगरपालिका 14 पराल्मीका तुलबहादुर विश्वकर्मालाई गोली हानेर हत्या गर्ने गुल्मी दरबार गाउँपालिका 1 का 31 वर्षीय पोमबहादुर घर्तीलाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको छ। अभियुक्त घर्तीले आफू शिकार खेल्न जङ्गल गएको समयमा दिउँसो करिब 3 बजे झाडीमा आएको आवाजका आधारमा बन्दुक चलाएको प्रहरीसँग बयानमा बताएका छन्। हामीले घटना घटेको 57 दिनपछि अभियुक्त पक्राउ गरी सार्वजनिक गर्न सफल भएका छौँ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले भन्नुभयो, अभियुक्तले हामीसँग आफू शिकार खेल्न गएको र झाडीमा मृगको जस्तो आवाज आएको आधारमा बन्दुक हानेको बताएका हुन्। गएको माघ 3 गते दिउँसो करिब 3 बजे पोम बहादुर घर्तीले मृग ठानेर बन्दुक पड्काउँदा तुलबहादुर विश्वकर्माको ज्यान गएको अनुसन्धानबाट खुलेको हो। घर्तीले पड्काएको भरुवा बन्दुक अभियुक्त घर्तीले नै बताएको आधारमा लुकाएर राखिएको अवस्थामा प्रहरीले आज बिहान फेला पारेको छ। गएको माघ 3 गते दिउँसो करिब 3 बजे पोमबहादुर घर्तीले मृग ठानेर बन्दुक पड्काउँदा तुलबहादुर विश्वकर्माको ज्यान गएको अनुसन्धानबाट खुलेको बताइएको हो। घर्तीले पड्काएको भरुवा बन्दुक अभियुक्त घर्तीले नै बताएको आधारमा लुकाएर राखिएको अवस्थामा प्रहरीले आज बिहान फेला पारेको छ।